चार चारवटा मन्त्रालय सम्हालिसकेपछि कुन तहको चाहिँ भ्रष्टाचार रहेछ त?
सबै तहमा भ्रष्टाचार छ।
True skin glows so bright, morning till the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
ऊर्जापट्टि म धेरै दिन काम गर्न पाएको छैन, किन भन्दाखेरि पहिले हाम्रो कुलमान घिसिङज्यू मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले त्यसपछि उहाँले छोड्नु भएपछि अनि त्यो मौका आएको हुनाले अब मैले भोग्नु परेको समस्या चाहिँ धेरै ठेक्का त्यहाँनिर टर्मिनेट भएका थिए। त्यो ठेक्का तोडिएको त्यसको चाहिँ नि ब्याकक्लास आइराखेको अवस्था र अब त्यो तोडिएको ठेक्काको काम कसरी अगाडि बढाउने भन्ने कुराको निमित्त अहिले हामीहरूले खासै त्यसमा काम गर्न सकेनौँ, अलिकति दुःख लाग्यो, समय नै भएन।
प्लस हजुरसँग भनौँ न तानतुन गरेर 2 हप्ता छ।
अब त्यो धेरै अगाडि गर्ने भन्दा पनि हामीले त त्यहाँनिर ड्यामेज मिटिगेसनको काम मात्रै गर्नुपर्ने अवस्थाहरू छ भने अड्केर बसेका कुराहरूले अलिकति गति दिनुपर्ने अवस्था पनि छ।
मान्यज्यू, यो अङ्ग्रेजीको दुईवटा शब्द म प्रयोग गर्न चाहन्छु, ओल्ड गार्ड is gone. ओ भन्छ नि मान्छेले होइन, पुरानो गार्ड चाहिँ अब चाहिँ रहेनन्। चुनावमा यो अनुसारको ल्यान्डस्लाइड भिक्ट्री हुन्छ होला रासोपाको भन्ने कल्पना गरेका थियौँ हामीले, मन्त्रालयमा पनि थियो यो।
सायद कसैले पनि गरेको थिएन, सबैले एउटा प्रेजेन्स या रहन्छ भन्ने थियो। अब ओल्ड गार्डलाई इन्डिभिजुअल तरिकाबाट नहेरौँ, किन भन्दाखेरि ओल्ड गार्ड तपाईँको अब 5 वर्षसम्म यदि यो अहिलेको जुन हिसाबले चाहिँ जनताले मत दिएर पठाउनु भएको छ, उहाँले राम्रोसँग यदि काम गर्न सक्नु भएन भने त ओल्ड गार्ड त फेरि बिउजेर आउन सक्ने अवस्था त छ।
ओके,
त्यसलाई त तपाईँ मिटिगेट गर्न सक्नुहुन्न, हाम्रो संविधानले सबैलाई अधिकार दिएको छ त्यो। अब त्यसलाई कसरी मिटिगेट गर्न सक्नुहुन्छ त्यो अवस्थालाई भने अब चाहिँ नि काम चाहिँ पहिलेको तरिकाबाट गर्न दिनु भएन। बाह्य प्रभाव मैले भनिराखेको के भन्दाखेरि जुन शक्तिमा सत्तामा जो आयो त्यसको वरिपरि घुम्ने एउटा समूह छ, पहिलेदेखि छ, जताततै तपाईँ पाउन सक्नुहुन्छ। तिनीहरू यदि अहिलेको अब जो सत्तामा जाँदै हुनुहुन्छ यति अलमोस्ट एब्सोल्युट मेजोरिटीको भनौँ न, हेडिङ टुवर्ड्स
हेर्नु त एकचोटि कति रहेछ मेजोरिटी? हो,
त्यहाँ पुग्यो, त्यहाँ अहिले उहाँले पनि डेलिभर गर्न सक्नु भएन र त्यो प्रभावमा यदि पर्नुभयो भने त्यसपछि त फेरि ओल्ड गार्ड त बिउजेर आउँछ भोलिको दिनमा।
मैले एज अ अब हजुरलाई श्रीमानलाई नै सोधेँ मैले यो होइन मान्यज्यू, मैले अघि न हामी अफेयर पनि एउटा तस्बिर हेर्दैथ्यौँ, त्यो तस्बिर देखाउन चाहन्छु होइन। हजुर आजको दिनसम्ममा होइन, हजुरले जति बुझ्नु भएको छ होइन कानुनलाई होइन, यो लेभलको एब्सोल्युट मेजोरिटी अहिलेसम्म हाम्रो देशमा कसैको आएको थियो?
सायद मलाई यो 47 साल पछिको हिसाबले हेर्ने हो भने त थिएन
छँदै थिएन
अहिलेसम्म। त्यस्तो यो प्रकृतिबाट यति मान्छे जनविश्वास भनेर भनौँ, यसमा म जनविश्वास मात्रै भन्दिनँ, म जनविश्वास भन्दा केही हदसम्म या धेरै हदसम्मै भनौँ न, पहिलेको जुन तरिकाको शासन व्यवस्था थियो, शासन भयो, शासित भए, त्यसमा चित्त नबुझाएकाहरूले यसमा चाहिँ नि नेगेटिभ भोट्स पनि दिएका छन्। हाम्रो यही समाज हो जहाँनिर तपाईँले नानीमैया दाहाललाई पञ्चायतको समयमा जिताएर पठाएको ठाउँ, गल्छे सार्की हुनुहुन्थ्यो एकजना, उहाँलाई विश्वास गरेर भन्दा उहाँले चलाउन सक्नुहुन्छ भन्ने भन्दा पनि त्यो बेलाको सिस्टमसँग अलिकति विद्रोह गरेर उहाँलाई उठाइएको, एउटा सिम्बलको रूपमा उहाँलाई उठाइएको अवस्था थियो। र उहाँको पनि एउटा भनौँ न विजय त हुनु भएन, तर अलमोस्ट विजयको स्थानमा पुग्नु भएको थियो उहाँ पनि। अब त्यही चिज यहाँनिर दोहोरिएको अवस्था पनि मैले देखेको छु कता कता। कतिजनाको फ्रस्ट्रेसन पनि आएको छ यहाँनिर, कतिजनाको धेरैजनालाई मैले कुरा गर्दाखेरि कतिपयले भाष्यहरू, कतिजना चाहिँ पुराना स्थापित राजनीतिज्ञहरूले प्रयोग गरेका भाषाहरूप्रतिको वितृष्णालाई पनि मैले भोटमा उतारेँ भनेर भन्नुभयो, त्यतिसम्म भन्नुभयो।
त्यतिसम्म।
भनेपछि मिठास बोल्यो, मिठो बोलेर के बिग्रिँदैन।
हजुरले भनेको कुरा यो म यही कुरा रिपिट गर्न चाहन्छु, अङ्ग्रेजीमा छ मसँग होइन। Corruption occurs in a pyramid like manner and all participants must be investigated भनेर हजुरले 2023मा 3 वर्ष अगाडि भन्नुभएको रहेछ होइन। भनिसकेपछि भ्रष्टाचार होइन, हजुरले लामो समय, यति लामो समय काम गर्नुभएको छ होइन, यो मान्छेले हजुरलाई चिन्ने पनि एन्टी करप्सनमै पनि हो जस्तो पनि मलाई लाग्छ होइन। भ्रष्टाचार पिरामिड स्किममा हुँदो रहेछ भनेर हजुरले भन्नुभयो। मन्त्री भइसकेपछि चार चारवटा मन्त्रालय सम्हालिसकेपछि कुन तहको चाहिँ भ्रष्टाचार रहेछ त?
सबै तहमा भ्रष्टाचार छ। त्यो पिरामिडमा माथिबाट तल या तलबाट माथि मात्रै पनि होइन, जहाँनिर जनतासँग भिज्नुपर्ने अवस्था छ, तलको भनौँ न पिरामिडको बेस, त्यो भनेको जनताको तहमा चाहिँ भिज्ने ठाउँहरू हो।
सबै।
जस्तो तपाईँ हेर्नुहोस्, मालपोत भनेर भन्नुहोस्, तपाईँ यातायात भनेर भन्नुहोस्, कुनै कुनै समयमा त तपाईँको कर तिर्नुपर्ने ठाउँहरूमा स्थानीय तहमा कुनै काम गराउनु पर्यो भने जति पैसा दिनुपर्ने छ त्योभन्दा बढ्ता नदिएसम्म काम नहुने काम गराउनु पर्ने, जहाँनिर फेस टु फेस जनताले भिज्नुपर्ने हुन्छ त्यो तहको एउटा भ्रष्टाचार हो। त्योभन्दा अलिकति माथिल्लो तहमा कुनै निर्णयहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा भएका भ्रष्टाचारमा मिड लेभलमा जान्छ। तर कतिपय भ्रष्टाचार कस्तो छ भन्दाखेरि माथिबाट स्ट्रक्चर गर्ने, ल यो काम गर्नको निमित्त यसरी गरेर गर्ने, तलबाट चाहिँ टिप्पणी उठाऊ, माथिबाट म निर्णय गर्छु भनेर तलबाट माथिबाट स्ट्रक्चर गर्ने, प्लान गर्ने या गराइने। मैले यहाँलाई अघि पनि भने, बाहिर यो हामीहरूले अदालतमा बिचौलिया भन्ने शब्दको प्रयोग गर्छौँ। साह्रै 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 बलियो बिचौलियाहरू हुन्छ, वेल प्लान तरिकाबाट गर्न सक्नुहुन्छ, अपर्च्युनिटिजहरू उहाँले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ अनि उहाँले आफ्नो नजिकको चाहिँ कुनै माथिल्लो तहमा भएको निर्णय गर्न सक्ने क्षमता भएको या त्यो तहमा भएको त्यो लेभलमा पुगेर ल यसलाई यसरी सुरु गरौँ भनेर भनेपछि उहाँहरूको संलग्नता माथि देखिँदैन त्यो बेलामा, तर अब तलबाट बिस्तारै बिस्तारै तह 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 हुँदै लिएर आउने अनि माथिल्लो तहबाट निर्णय गराउने, निर्णय गराएर त्यसलाई कामलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। तपाईँहरूसँग धेरै उदाहरण छ त्यस्तो।
अब आउने सरकार होइन, अब यो मैले शब्द प्रयोग गरेँ, माफ पाऊँ if I use this word होइन, बदलाको धारणामा जान्छ जस्तो लाग्छ हजुरलाई?
म बदलातर्फ उन्मुख हुनु हुँदैन भनेर भन्छु।
ओके,
मेरो एउटै भाषा के हो भन्दाखेरि राजनीतिमा जे बदला लिनु छ राजनैतिक तरिकाबाट नै लिउँ है, ड्यु प्रोसेस अपनाऊ। ड्यु प्रोसेसलाई छाडेर चाहिँ बदलाको भावनामा यदि जाने हो भने बदला भनेर भनेको तपाईँको उत्पादनमूलक सोच होइन, त्यो नेगेटिभ, त्यसले प्रोडक्टिभ, त्यसको प्रोडक्टिभिटी भनेको नेगेटिभ सेन्समा जान्छ।
नेगेटिभ हुन्छ हो।
हामीलाई त अहिले चाहिँ सकारात्मक सोचमा जानुहोस्। अहिले त वास्तवमा कर्ण शाक्यजीको जुन एउटा किताब छ नि, त्यो अहिले यसो पल्टाएर अब मलाई फेरि पढ्न मन लागेको छ। म त्यो कुनै दिन अब समय पाउन साथ फेरि पढ्छु। अबको सोच के हो भन्ने कुरा अर्कोचोटि मैले कहीँ कुरा गर्न पाएँ भने म त्यही किताबको कुनै कुनै ठाउँलाई कोट पनि गर्छु। कोट गर्नुपर्ने धेरै राम्रा ठाउँहरू छन् त्यसमा। अब भनेर भनेको प्रोडक्टिभ लाइनमा सोचौँ।
ओके, यसमै फेरि म जो
तर यसलाई म फेरि जो अलिकति रोकेँ, जुन गैर कानुनी तरिकाबाट बदमासी गरेर भ्रष्टाचार गरिसकेका कुराहरू छन् त्यसलाई त फेरि छोड्नु त भएन,
हो मैले त्यही भन्न खोजेँ, जुन जुन पुराना फाइलहरू थिए, जुन जुन फाइलहरू दबिएर बसेका थिए, जो जो व्यक्तिहरूले चाहिँ गर्नु गरेका थिए होइन, नाम नलिउँ होइन, त्यो फाइल पल्टाउने कि त्यो फाइललाई बिर्सिदिने?
बिर्सिनु त हुँदैन। पुराना कुराहरू भनेर भन्दैमा अब बिर्सेर अगाडि बढ्नुपर्छ भनेर भन्दैमा पछाडिपट्टिको यदि पाइलालाई तपाईँले मेट्दै जाने हो भने त्यसले त खाल्टो खन्दै जान्छ त्यहाँबाट। त्यसले गर्दाखेरि कतिपय कुरा अलिकति सब्जेक्टिभ भनौँ न, अलिकति पूर्वाग्रह राखेर भएका काम होला, स्वच्छ तरिकाबाट चाहिँ अनुसन्धान गर्नुपर्छ। छोड्न भनेर भनेको चाहिँ त्यो पुराना यदि भ्रष्टाचारजन्य हुन् र प्रमाणले यदि प्रमाणित गर्न सकिन्छ भने त्यस्तोमा मुद्दा चलाउनु पर्ने हुन्छ। तपाईँले हेर्नुहोला यो 23-24 गतेको चाहिँ नि त्यत्रो घटनापछि बनेको यो सरकारको पहिलो प्राथमिकता के थियो भनेर भन्दा कि जो अख्तियार दुरुपयोग भनेर भनौँ, उहाँहरूलाई काम गर्नलाई पूर्ण स्वतन्त्रता दिने, उहाँहरूलाई इम्प्रेस पनि गर्न नखोज्ने, उहाँलाई प्रेसराइज पनि नगर्ने, उहाँका सम्पर्क पनि नगर्ने, तर उहाँले खालि एउटा म्यासेज चाहिँ के दिनुभयो माननीय प्रधानमन्त्रीज्यूले भन्दा कि तपाईँका अड्केर बसेका भ्रष्टाचारका विषयहरूमा तपाईँले अनुसन्धानलाई स्वतन्त्र रूपमा अगाडि बढाउनुहोस् र हामी तपाईँहरूलाई इन्टरभिन गर्दैनौँ, कतै इन्टरफेयर गर्दैनौँ भनेर भन्नुभयो।
ओके,
त्यति भनिसकेपछि उहाँले केही मूल मुद्दाहरूलाई उठाएर केही मुद्दाहरू दर्ता पनि गर्नुभएको छ। कुनै समयमा अलिकति स्पिडअप पनि भएको थियो, अलिकति स्पिड डाउन पनि भएको देखिन्छ अहिले यदाकदा।
तर अनुसन्धान चाहिँ नि वस्तुनिष्ठ अनुसन्धान भन्छु म। अनुसन्धानको नाममा भएभरिकोलाई फेरि जोडेर लिएर आउने पनि होइन। त्यहाँ कसको एउटा हामी अदालतमा शब्द प्रयोग गर्थ्यौँ, कसको चाहिँ नि आपराधिक मनसाय थियो, आपराधिक तयारी कसको थियो, त्यो तयारीका साथ को गएको छ र को यो बिचमा भनौँ न कुनै एउटा अपराध भएको छ, कसैले ट्याक्सी अपराधीले चाहिँ या अभियुक्तले ट्याक्सी हायर गरेर लिएर गयो भने त्यो ट्याक्सी चालक त्यसको चाहिँ अपराधको चाहिँ भाग होइन, त्यो छुट्याउनु पर्छ। त्यहाँ
यस्तो पनि एउटा समय थियो मान्यज्यू होइन, जुन मलाई खड्केको भर्खर हजुरले यही उदाहरण दिँदाखेरि मलाई याद आएको कुरा, बेलुन आगो लाग्यो, बेलुन पड्क्यो, बेलुन आगो लाग्यो, बेलुनमा ग्यास भर्ने व्यक्तिलाई समेत लगेर हामीले हत्कडी लगाएर लिएर गएका छौँ। त्यस्तो पनि दिन थियो हजुर,
शक्तिको प्रदर्शन हो त्यो।
त्यस्तो पनि दिन थियो नि, थिएन र मान्यज्यू?
त्यो हास्य आजको दिनमा सुन्यो भने हामी हाँस्छौँ, त्यो बिचरो बेलुन भर्ने एउटा चाहिँ नि श्रमिक, उसलाई के उसलाई उसको परिवारलाई ले के भोगेको होला त्यो बेलामा, हेर्नुहोस् त।
अहिले कल्पना पनि गर्दाखेरि मान्यज्यू हजुरलाई कस्तो लाग्छ भन्नुहोस् त यो सुन्दाखेरि?
सानो मलाई पीडा हुन्छ यस्तो कुरा देख्दाखेरि। एउटा मैले मुद्दा गरेको, फैसला गरेको छु, तपाईँहरूलाई इन्ट्रेस्टिङ केस तपाईँलाई लाग्ला, तर पीडामा परेको बिचराहरू 8 वर्ष जेलमा थिए। दुईजना त्यो सुन पलिस लगाउने भनेर भन्छन् नि, अब सुन पालिस लगाएर टल्काउने भनेर भन्ने, टल्काउने व्यक्ति टल्काउने भनेर चाहिँ नि लिएर हिँडेको, तर उसले चाहिँ त्यो भाँडोमा अर्कै नक्कली सुन नक्कली चाहिँ गहना राखिदिएर ऊ चाहिँ नि सक्कली गहना लिएर भागेको रहेछ।
हजुर, ओके
समात्यो एकजना तत्कालै ती समात्यो स्थानमै, एकजना भागेको व्यक्ति लुकेर बसेको ठाउँबाट पोखराको केस हो, चिप्ले ढुङ्गाबाट समातिएको थियो। केही दिन पहिले त्यहाँनिर चिप्ले ढुङ्गामा दुईजना व्यक्तिहरू समातिएका रहेछन् जो युसमा लागु औषधमा अनि केही मात्रामा लागु औषध लिएर हिँडिरहेको बेलामा समातिएको भनेर भन्यो।
ओके,
अब पत्र पत्रिकाहरूमा आयो दुईजना यस्तो यस्तो प्रकृतिका चाहिँ यस्तो यस्तो मूलका व्यक्तिहरू पक्राउ परे भनेर भनेको छ। पछि मुद्दा चल्ने बेलामा कसरी आयो भने ठगीमा यही व्यक्ति दुईजना व्यक्तिलाई पनि मुद्दा चल्यो, यो सुन उ गर्ने, र त्यो लागु औषध पनि त्यही व्यक्तिबाट बरामद भएको भनेर मुद्दा चल्यो एकैपटक। अनि तह तहबाट माथि आए त्यो मुद्दाहरू। अनि माथि आउँदाखेरि सर्वोच्च अदालतसम्म उनीहरूलाई ठहर भयो, 8 वर्ष बितिसकेको थियो। हामीले हेर्ने बेलामा के देख्यौँ भनेर भन्दाखेरि टिपेक्स लगाइवरिकन फाइललाई क्रिएट गरेर फोटोकपी गरेको चाहिँ बयानहरू राखेर दुईवटा फाइल क्रिएट गरेको रहेछ। र जुन बेलामा यो व्यक्ति, यी दुईजना व्यक्तिहरू समातियो भनेर भनेको थियो मिति र समय, त्यो पीडितहरूले चाहिँ अदालतमा आएर पनि एउटा बकपत्र गरेको, त्यो प्रहरीको कस्टडीमा भएको व्यक्तिले 2 दिनबाट 2 दिनपछि चिप्ले ढुङ्गामा लागु औषध समातिएको भन्ने कुरा पनि त्यहाँनिर अर्को मुद्दा चल्यो। अब कस्टडीभित्र भएको व्यक्ति कसरी जान्छ त्यहाँ?
हो
अनि पछि पत्ता लगाउँदै जाँदाखेरि के रहेछ भनेर भन्दाखेरि अरू नै समातेका व्यक्तिहरूलाई छुटाउनको निमित्त अनुसन्धानमा संलग्न व्यक्तिहरूको मिलोमतोबाट तिनीहरूलाई अब के गरियो थाहा छैन, तिनीहरूको ठाउँमा यिनीहरूको नाम राखिदियो। पत्र पत्रिका मिडियामा त दुईजना यस्ता यस्ता प्रकृतिका केटाहरू भन्ने आएको थियो, नाम पनि छैन, परिचय पनि छैन, एउटै व्यक्तिलाई दुईवटा मुद्दा।
हो,
अनि हामीले त्यसमा चाहिँ कोट पनि गरेको यस्तो अनुसन्धान गरेर मुद्दा चलाउने अधिकृत, यो अधिकृत भनौँ या चाहिँ कर्मचारीहरूलाई अनुसन्धानमा संलग्न उनीहरूलाई तपाईँहरूले आफ्नो सेवा शर्त बमोजिम चाहिँ तपाईँहरूले कारवाही गर्नुपर्छ, गर्नैपर्छ।
कारवाही गर्नै पर्छ भनेर हजुरले भन्नु।